नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र तपाईहरुलाई आज हामीले एउटा अलिक दुःखद घटनाको यो भिडियो लिएर आएका छौँ। तपाईहरु फ्रेममा देख्न सक्नुहुन्छ, एकजना मान्छे परिचितै हुनुहुन्छ, कुमार राई हुनुहुन्छ उहाँ, हैन। उहाँले अहिले भर्खरै भनौँ हालसालै 5 रुपैयाँमा चाहिँ गरिब दुखीहरूलाई खाना बाँड्नुहुन्थ्यो झापा दमकमा। त्यसै गरी उहाँले विभिन्न वैदेशिक रोजगारमा ठगी परेका भनौँ पीडितहरूलाई चाहिँ उहाँहरूले उद्धार गर्नुहुन्थ्यो, भनौँ ठगी गर्ने मान्छेलाई चाहिँ उहाँहरूले समातेर प्रहरीलाई जिम्मा दिनुहुन्थ्यो, होइन। त्यस्ता काममा अहिले उहाँ एकदमै संलग्न हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। र आज पनि तीनजना हुनुहुन्छ, होइन, कुमार राईको साथमा दुईजना युवाहरू हुनुहुन्छ। के कारणले चाहिँ आज उहाँहरू कुमार दाईलाई भेट्न आउनु भएको छ, यो सम्पूर्ण कुराहरू चाहिँ हामी उहाँहरूसँग गर्नेछौँ। सर्वप्रथम हामी तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ है। स्वागत छ सबैलाई।
नमस्ते हजुर।
म कुमार दाईबाटै गएँ है।
हजुर, एकदम सन्चै छु होइन, भाइहरू सबै सन्चै होला नि?
दाजु के छ खबर, सन्चै हुनुहुन्छ? दाजु हामी सबै ठिक छौँ।
हजुर
दाजु अनि जस्तै अब भनौँ न, अब 5 रुपियाँको खाना बेच्ने कार्य चाहिँ बन्द भइसकेपछि पनि तपाईँ एकदमै भनौँ सामाजिक कार्यमा, होइन, समाजसेवामा लागि नै राख्नु भएको छ, अन्य कुराहरूमा भए पनि, होइन।
हजुर
अहिले तत्काल चाहिँ तपाईँका यसो अपडेटहरू हेर्दाखेरि तपाईँले वैदेशिक रोजगारमा चाहिँ ठगी परेका युवाहरूलाई चाहिँ उद्धार गर्ने कार्यमा धेरै सक्रिय हुनुहुन्छ।
हजुर।
के छ त दाइ, आज पनि यहाँ दुईजना तपाईँसँगै हुनुहुन्छ, उहाँहरूको यसो कुरा अघि मैले सुन्दाखेरि चाहिँ उहाँहरू पनि ठगिएर चाहिँ तपाईँ भट्टामा आउनु भएको रहेछ। के हो दाजु, अलिकति उहाँहरूको विषयमा थोरै भनिदिनु त।
अब उहाँहरू चाहिँ मोरङदेखि आउनुभएको, मेरो घरमै आउनुभएको थियो होइन।
हजुर
घरदेखि आएर यसो अहिले खानासाना खाएर होइन, हामी चाहिँ अलिक पत्रकार साथीहरूकोमा यो कुरा राखौँ न त, हामी चाहिँ आधिकारिक नभएको कारणले गर्दाखेरि राखौँ न भनेर छायो। अब उहाँहरू त अब लगभग लगभग 55जना साथीहरू उहाँहरूको त बिगारिसक्यो, र पनि अरू नबिग्रोस् त्यो मेन पारदेखि होइन भन्न चाहना।
हजुर
म एउटा कुरो के भन्छु भने, विदेशी यो देश चल्यो भनेको विदेशी रिमिटेन्सले चलेको, तर युवाहरू बेचिएको होइन, विदेशमा बेचिएकोहरूले रिमिटेन्सले चलेको छ।
हो।
अहिले विदेश जानु उहाँहरू गरिबीको कारणले जानु खोजेको, उहाँहरूको पैसा अब कहाँ पो भाइ मोबिरा मेन पावर, त्यो इटहरीको मेन पावर नाम के पो हाम्रो त्यो मेन डाइरेक्टर किरण कार्कीले उहाँहरूको 55जना जस्तोलाई भिजा बनाएको अवस्थामा रहेछ।
मोबिरा किरण कार्की।
उहाँहरूले कहाँ कहाँ गयो भाइले भनिदेऊ त भाइले आफै।
म उहाँहरूको पहिले परिचय लिन चाहन्छु। तपाईँहरूको नाम चाहिँ भनिदिनु, तपाईँको नाम के हो?
हजुर नमस्ते, मेरो नाम चाहिँ हरि बराल हो होइन।
हजुर
हाल ठेगाना चाहिँ गानीपोखरी हो होइन।
हजुर। के छ, तपाईँ कुन देश लान्छु भनेर तपाईँलाई ठगी पर्नुभयो?
दुबई चक्लेट फ्याक्ट्रीमा लान्छु भनेर हामीलाई प्रत्येकलाई 80-80 हजार लिएर त्यसपछि त्यो रकम नदिएको अहिले 9 महिना भइसक्यो।
चक्लेट फ्याक्ट्रीमा दुबई।
कति 9 महिना भइसक्यो होइन त?
धमला धमला आज
9 महिना भइसक्यो।
के तपाईँहरूले फोन गर्दा फोन रिसिभ चाहिँ हुन्छ?
फोन अहिले चाहिँ मेरो 2-3 दिन चाहिँ रिसिभ भएन, त्योभन्दा अगाडि चाहिँ रिसिभ हुने तर धेरै टाइम व्यस्त हुने कि अफ गरिदिने होइन, अनि बहाना देखाइदिने सोमबार आइतबार।
फोन रिसिभ हुन्छ।
कतिजना ठगी पर्नु भएको छ तपाईँहरू?
मैले चिनेको चाहिँ अब हामी 3जना ठगीमा हो, अब बाँकी अरू त्यहाँ मेन पावर गएर सुन्दाखेरि चाहिँ 60-70 जना ठगेको।
70जनालाई ठगेको 80-80 हजार होइन त?
हजुर हजुर हजुर
अनि जस्तै अनि तपाईँहरू यो पैसा उठाउनको लागि चाहिँ आजभन्दा 9 महिना पहिलाको कुरा रहेछ होइन त?
हजुर।
9 महिनादेखि लान्छु भन्ने लान्छु भन्ने तर नलाने, पैसा फिर्ता नदिने।
नलाने, पैसा फिर्ता पनि नदिने।
तपाईँहरूले पैसा फिर्ता दिनु भनेर पनि भन्नुभयो?
पैसा फिर्ता दिनु भनेको त हामीले कार्तिकदेखि सुरु गरेको, अहिलेसम्म दिएको छैन। पासपोर्ट पनि फिर्ता नदिएको, उहाँको चाहिँ दिएको छैन। मेरो चाहिँ पासपोर्ट मैले आफै काठमाडौँ गएर मेन पावर, उहाँको मेन पावर गएर आफै निकालेर लिएर आएँ पासपोर्ट, पैसा चाहिँ पाएको छैन।
पासपोर्ट निकाल्नुभयो तर पैसा पाउनु भएको छैन। के छ त, पैसा फिर्ता दिन्छु भन्छन् कि उसले विदेशै पठाउँछु भन्छन्, के छ कुरो?
उसले त एकचोटि चाहिँ मलाई बाहिर जानु भनेर भने, साउदी, म जान्न साउदी, जहाँ पठाउने भने त्यही ठाउँमा पठा भने सकेन, क्यान्सल गरिदियो। त्यसपछि कुरा गरेन उसले, पैसा फिर्ता दिन्छु भन्छ होइन, तर आइएमईतिर नि कति पठायो मलाई जानु आइएमई, म
कुरा गरेन, पैसा नि फिर्ता।
200 चोटि पठायो अरे आयो।
पैसा हालिदिइहाल्छु छिटो जानु, त्यहाँनिर आइहाल्छ, अब एकैछिनमा म नम्बर म्यासेज गरिदिन्छु भन्ने, तर नगर्ने।
तर नगर्ने, त्यो पछि फोनै नलाग्ने अथवा स्विच अफ गर्ने त्यस्तो होइन त?
हजुर हजुर, अनेक बहाना।
के नाम चाहिँ किरण कार्की होइन त? मेन पावरको नाम?
किरण कार्की, मेन पावरको नाम मोबिरा एचआर
म रहेछ।
त्यो चाहिँ इटहरीमा छ शाखा।
इटहरीमा रहेछ। कानुनी पाटोमा चाहिँ भाइहरू कहाँ कहाँसम्म
शाखा इटहरी।
कहाँ कानुन बाटोमा यसको तपाईँहरू होइन यो पैसा चाहिँ उठाउनको लागि चाहिँ कहाँ कहाँ पुग्नुभयो?
जानुभयो?
कानुन पाटोमा चाहिँ म काठमाडौँ गएँ 24 न्युजमा होइन, न्युज 24मा दिपक बोहरा सरलाई भेटेँ।
न्युज 24। हजुर,
उहाँले चाहिँ एकचोटि के भन्नुभयो भने तपाईँहरू वैदेशिक रोजगार विभाग जानुहोस् भन्नुभयो होइन।
सिधा कुरा। हजुर
त्यसपछि हामीले त्यहाँ कुरै राखेनौँ। त्यति भनिसकेपछि अनि हामी वैदेशिक रोजगार विभाग मोरङमै आयौँ, विराटनगर।
हजुर,
विराटनगरमा प्रेमप्रसाद सञ्जललाई भेट्यौँ उहाँलाई।
प्रेम सञ्जयलाई। हजुर
अनि उहाँले चाहिँ हामीलाई अब यहाँ हेर्दिनौँ, यसको काम चाहिँ अब इलाका प्रहरी कार्यालय नै जानुहोस् भनेर एउटा लेखिदिनु भयो। यसो यसो गरेर बेहोरा बनाएर एउटा निवेदन लेखेर त्यहाँ जानु, अनि त्यहाँ हेरिदिन्छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँ हामी गएर सोध्यौँ, त्यहाँ निवेदन लेखिदिनु भन्दाखेरि निवेदन नलेखी उहाँ सरले चाहिँ बाहिर बस्ने सरले चाहिँ भित्र जानु भनेर पठाउनु भयो।
इटहरी आएपछि चाहिँ अब भित्र पठाउनु भयो, बाहिर बसिरहेको थियो भित्र त्यो उयोमा, त्यहाँ सोधपुछ उयो छ नि त एउटा,
अनि
हजुर हजुर।
अनि त्यहाँनिर बसिरहेको थियो। सोधेँ यस्तो यस्तो कारणले आएको, यस्तो यस्तो काण्डमा भनेर। अनि भित्र सोधपुछमा पठाइदिनु भयो।
हजुर।
अनि भित्र गयौँ हामी। अब भित्र ऊ रहेछ, के असाई के थियो, सही
सही हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ फोटो छ भन्नुभयो, फोटो थिएन हामीसँग।
ए हजुर, ठग्ने मान्छेको।
अनि नम्बर दिनु भन्नुभयो, अनि नम्बर दियौँ। नम्बर दिएर उहाँले फोन गर्नुभयो, फोन दुई चारचोटि व्यस्त देखायो, त्यसपछि लाग्यो कल उठायो उसले। अनि यसो भाइहरूको पैसा यसो यसो ठगेको रहेछ भनेर भन्नुभयो होइन।
हजुर।
त्यसपछि ल भाइहरूको पैसा म दिन्छु, यो यतिखेर दिन्छु भन्ने भन्यो होइन। ल अब कहिले आउनुहुन्छ त काठमाडौँ भन्यो, ए इटरी कहिले आउनुहुन्छ त काठमाडौँबाट भन्ने यस्तो असहीले भन्नुभयो होइन।
शुक्रबारसम्ममा दिन्छु भने,
त्यसपछि उहाँ कहिले आइतबार आउँछु भन्यो, त्यहाँ आएन। अनि ल तपाईँहरूलाई म फोन गर्छु पछि 2-3 दिनपछि आउनु भनेर भन्नुभयो त्यो सही सरले। त्यसपछि फोन नै गर्नु भएन,
तर
त्यो पछि उताबाट नि फोन आएन।
फोन आएन।
उताबाट नि आएन, रिपोर्ट उयो पनि लेखेन, त्यो यस्तो यस्तो गर्नु पनि भनेन हामीलाई। त्यहाँ गइसकेपछि चाहिँ नम्बर लियो उसको, त्यसलाई त्यो किरणलाई फोन गरौँ,
हजुर।
चेक पनि दिएको रहेछ, खाली चेक रहेछ,
किरणलाई।
किरणलाई फोन गऱ्यो।
पैसा बिनाको
अनि यस्तो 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 भयो, अनि खोइ त, अनि हामी अब विदेश जाने भनौँ उसले होइन ठगेर।
चेक दिएको होइन, चेक पनि
हजुर।
अनि म आइतबार आउँछु भनौँ, अनि हामीलाई भनौँ म आइतबार फोन गर्छु बिहान अब अफिस खुलेपछि अनि आउनु।
यो चेक चाहिँ के अरे, के यो चाहिँ के उसले
बाउन्स रहेछ
बाउन्स
बाउन्स चेक हो?
बाउन्स, खाली चेक दिएको, पैसा बिनाको चेक
एलआइसिएससीको
पैसा बिनाको। दुई तिनचोटि गयौँ हामी होइन,
चेक दियो कतिचोटि
ए हजुर।
तर अब त्यो ब्याङ्कको मान्छेले नि गाली मात्रै गर्यो,
गाली मात्रै गरेर
ए यहाँ योबाट निकालेर जाऊ भनौँ, तर उहाँ पैसा थिएन है।
पैसा थिएन। हजुर,
यत्रोसम्म पनि गर्यो त्यो किरण कार्कीले।
हामीलाई पैसा चाहिँ दिएन। अनि हामीले चाहिँ त्यहाँ
किरण कार्की, उसको खास नाम चाहिँ यो रामचन्द्र कार्की रहेछ।
अनि अहिले तपाईँहरू अहिले कुमार दाई भट्टामा आउनु भएको छ। अब तपाईँहरू यत्रो ठाउँमा जानुभयो है, न्युज 24 पनि जानुभयो, प्रेम सञ्जेलकोमा पनि जानुभयो होइन। अन्त्यमा तपाईँहरू कुमार राईलाई भेट्न चाहिँ आउनुको कारण चाहिँ के?
कारण उहाँ समाजसेवी मान्छे भनेर योभन्दा अगाडि मलाई पहिले नै उहाँले खोलेकोदेखि के 2-4 दिनपछि मैले थाहा पाएको होइन, उहाँको भिडियो नै हेरेको थिएँ।
हजुर।
अनि त्यसपछि सेकेन्ड टाइम चाहिँ उहाँले वैदेशिक रोजगारमा पठाउँछु भनेर त्यस्तो ठगी गर्दै हिँड्ने एजेन्टलाई पक्रेर उहाँले फुलमालाले स्वागत गर्नुभएको त्यो भिडियो पनि हेरेको थिएँ होइन।
हो हो
अनि उहाँले नि केही गर्नुहुन्छ कि, अब म प्रशासन धाउँदा धाउँदा मैले हरेस खाइसकेको थिएँ, अब केही हुन्छ कि उहाँबाटै हुन्छ कि भनेर उहाँलाई सम्पर्क गरेर हजुर सर,
हजुर। तपाईँहरू अन्तिम विकल्प लिएर चाहिँ कुमार राई भट्टमा आउनु भएको छ।
हजुर हो,
दाजु, तपाईँमाथि भरोसा राखेर आउनु भएको छ होइन, तपाईँले अब यस्तो कामहरू गरी पनि राख्नु भएको छ। अस्ति भर्खर पनि एउटा कुरा थियो, इन्डियामा कसले भनौँ कति 6 करोड जति ठगेको भन्ने कुरा थियो दाइ, त्यो के हो त्यो?
यो दिनेश राई भन्ने इन्डियादेखि हामीले लिएर काँकरभित्तामा हामीले बुझाएका थियौँ।
हजुर।
अब पहिले कुट्दा पनि 2-3 झाम कुट्दा विवादमा आउने, फुलमाला लाउँदा पनि विवादमा आउने, त्यही भएर हामीले चाहिँ सरक्क काँकरभित्ता थानामा हामीले जिम्मा दिएको छौँ र पक्रिसकेको छौँ।
ए पक्रिसक्नुभयो?
जमजमी 7 करोड नेपाली दाजुभाइलाई बिगारेर क्यानाडा अस्ट्रेलिया लान्छु भनेर लगभग 200 जनाको भविष्य अनुमूल पारिदिने दिनेश राई यो भोजपुरको हुनुहुन्छ। उहाँ चाहिँ भोजपुर हुनुहुन्छ, हाल अहिले उहाँ टेकुमा हुनुहुन्छ।
ए अहिले काठमाडौँ टेकुमा।
टेकुमा भाइहरूले नि होइन, भाइहरूले अस्ति भनेको थियो नि कहिले ठुलो माछा समाउने भनेको थियो। अब योभन्दा ठुलो माछा के हुनसक्छ र?
कति ठगेको हो दाजु यो मान्छे?
7 करोड 7 करोड रुपियाँ
7 करोड ठगेको।
क्यानाडा लान्छु, त्यो अस्ट्रेलिया लान्छु भनेर यसले 7 करोड ठगेको। हाल हामीले इन्डियादेखि लिएर आएको। म यो भाइहरूकै एजेन्ट के पो,
किरण
किरण कार्की।
म किरण कार्कीलाई के भन्न चाहन्छु भने तपाईँको फोटो अहिलेसम्म हामी सार्वजनिक गरेको छैन।
हजुर।
सोमबारको भएको पैसा दिनु भनेको छ, लगभग 503 चोटि आरे भएकोमा 502 चोटि भइसक्यो। 503 चोटिमा यो सोमबारको पैसा भएन रहेछ भने काठगढामा समाएर फुलमाला लाएर टेकुमा हामीले कानुन प्रयोग होइन, कानुन सम्बन्धी हामी बुझाउनेवाला छौँ।
हजुर।
त्यतिखेरखेरि मेरो बेइज्जत भयो, म यस्तो यस्तो कारणले गर्दाखेरि मलाई एउटा मौका दिनु पर्थ्यो भन्ने नभन्नु होला प्लिज होइन। सक्नुहुन्छ भने उहाँको पैसाहरू उहाँहरूको पैसा दिनु होला। विविध कारणले उहाँहरू आफ्नै तरिकाले गरिबी छ, त्यही माथि दमन होइन।
हो।
अब जहाँ जाँदा पनि होइन राज्य चाहिँ पुरा लाटो भएको जस्तो छ होइन, केही नदेखेको जस्तो भएको छ।
हजुर।
हेर्नु त उहाँहरू भन्नुहोस् त कहाँ कहाँ गएन अरे भन्नु त, गएको जति सबै ठाउँमा गइसक्यो, तर सिर्फ खायो के पायो भन्दा गाली होइन,
हो।
गाली मात्रै।
गाली। गाउँमा आउँदाखेरि उहाँलाई अहिले पहिले 5 केजी मासु दिन्थ्यो भने बाँकी अहिले आधी केजी मासु पनि पत्याउनु गाह्रो भएको छ। किन भन्दाखेरि विदेश जाँदा बिक्रो भनेपछि पैसा खाइसकेपछि गाउँदेखि पनि हेला हुन्छ होइन, आफन्त साथीभाइदेखि पनि हेला हुन्छ।
हो।
त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, नभोग्नेलाई थाहा हुन्छ।
हुन्छ।
अनि यो भाइरल हुनु खोजेको हो के हुनु खोजेको छ? भाइरल हुनु खोजेको हो भने इन्डियादेखि सिलगढीदेखि मान्छे समाउनु, दिल्लीदेखि मान्छे समाएर खोज्नु कुनै जोक हो, रेला हो?
सर ए कुमार दाईलाई म थोरै प्रश्न गरेँ, जस्तै प्रहरीहरूले नि अब गर्न नसकेको काम होइन, त्यति तत्काल रूपमा गर्नुहुन्न, तपाईँले कुन तरिकाबाट चाहिँ त्यसरी पक्रिनुहुन्छ दाइ?
अब त्यो यस्तो हो, हाम्रो साथीभाइहरूको एउटा सञ्जाल राम्रो छ, किनकि हामी साथीभाइहरूमा हामी एकदम, किनकि कहिले पनि हामी साथीभाइमा धोका गर्दैनौँ। अनि यसको कहाँ छ लोकेसन टेस्ट गरेर यसो भन्ने द्वारादेखि चाहिँ हामीले त्यो पक्रिनु चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ।
हजुर।
यो पनि हाम्रो यो इटहरीको मेन पावर के अरे मोबिरा मेन पावर लगभग 52-53 जनाहरू काठमाडौँ बिजोग अवस्थामा लालीगुराँस होटेलमा छ अरे भन्ने मैले सुनेको छु।
मोबिरा।
प्लिज
ए अहिले अरू ठगिनेहरू सब काठमाडौँमा हुनुहुन्छ?
सबै छ अरे, तर होइन यो देशमा सरकार भनेको यी सिर्फ मुखदर्शक भएर बस्ने छ होइन, त्योभन्दा केही पनि भएको छैन।
हो।
होइन रहेछ भने होइन वैदेशिक रोजगारको विभाग प्रमुख चाहिँ के त्यहाँ चाहिँ के चाहिँ हेर्दैछ होइन, काठमाडौँमा के चाहिँ हेर्दैछ होइन, गरिबको जनताको पसिनाले उहाँहरूको होइन रोजगारी रोटी चलिरहेछ, उहाँहरू चाहिँ मुखदर्शक भएर हेर्नु भनेको हामी एउटा गाउँमा बसी गरेको होइन बस्दै गरेको मान्छे शरण माग्नु आउनु भनेको अब उहाँहरूलाई कति दुःख भयो होला ल भन्नु त।
हजुर हो दाइ। अब जस्तै होइन यो काम गरिरहँदा, यो सामाजिक कार्य गरिरहँदाखेरि अलिकति भनौँ अब खर्च पनि चाहिला, कुन कुन ठाउँ पुग्नुपर्छ, कहाँ बस्नुपर्छ, कहिले कतिजना मान्छे लगाउनुपर्छ, त्यो कुराहरू चाहिँ तपाईँले कहाँबाट म्यानेज गरिराख्नु भएको छ त?
त्यो अहिले चाहिँ हामीले अब जग्गा आफ्नै जग्गा घर जग्गा बन्दकी राखेर अहिले हामी काम गरिरहेका छौँ होइन।
हजुर।
अब यहाँ मान्छेको 5000 मात्रै भोलि होइन खायो भने पैसा खायो अरे यहाँ भन्छ, मान्छेको पछाडिको मात्रै दाउ हेरिरहेको छ, यसले कतिखेर गल्ती गर्छ र हेरिरहेछ भन्छ। हामी त्यही हो सुखी होइन सुटिलो पुटिलो लुगा लाउँदैनौँ, जस्तो अब होइन सुटिलो पुटिलो आइसोस् खाइसोस् यो नेता र यो मान्छे बेच्ने जस्तो काम गरिँदैन, त्यो अरू चाहिँ जे पनि गरिन्छ। हाम्रो रुखो बोली छ, उहाँहरूको पैसा दिएन रहेछ भने फुलमाला लाएर कटौलामा समाएर गाला पड्काएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूको पैसा दिलाउने काम म उहाँहरूलाई कानुनी पाटोमा पनि म सल्लाह म दिन्छु र उहाँहरूको पैसा दिलाउने काम पनि म गर्छु।
त्यो चाहिँ तपाईँ प्रतिबद्धता राख्नुहुन्छ होइन। अब जस्तै उहाँहरूलाई म थोरै प्रश्न गर्न चाहेँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ, जस्तै तपाईँहरूको जसले पैसा खा होइन, जो एजेन्टले चाहिँ तपाईँहरूको पैसा खा, उहाँले पनि यो भिडियो हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ तपाईँहरू?
अब यो भिडियो हेरिरहनु भएको छ भने प्लिज किरण सर, तपाईँले हाम्रो यो ठगेको पैसा साउ ब्याज सबै दिन्छु भनेर तपाईँले कागज पनि गर्नुभएको छ र
त अहिलेसम्म फोटो हालेको छौँ न, अब फोटो हाल्ने अब केही दिनमा हाल्छु, सोमबार पैसा भएन भने मङ्गलबार
फोटो हालेको छैन। अब हजुरको फोटो पनि हालेको छुइनौँ होइन। तपाईँले सोमबार दिन्छु भनेर भन्नुभएको छ अघि भर्खरै पनि कल गर्दाखेरि, तर मेरो फोन चाहिँ रिसिभ गर्नु भएन है।
हजुर।
अब अर्कै साथीकैबाट
मेरो फोन
त्यही हो, सोमबार पैसा दिएन भने मङ्गलबार हामीले फोटो हालेर कानुनी प्रक्रियामा चाहिँ हामी अगाडि बढ्छौँ,
गऱ्यौँ अनि दिनु भएन भने सर अब कानुनी प्रक्रियामा एकदम कडाभन्दा कडातिर जान्छौँ, बरु म मर्न तयार हुन्छु होइन। हजुरले मेरो पैसा त्यतिकै खाएर चाहिँ
म भनौँ खाना दिन्न अथवा अरूको पनि त्यस्तो होइन
गर्न दिन्न,
अब हामी त ठग्यौँ ठग्यौँ, अरू पनि
गर्न दिन्न वर्ष।
अरू पनि
नठगियोस्,
अरू पनि नठगियोस् भन्ने त्यो मेन पर्देखि
त्यही हामी चाहिँ त्यही
तपाईँहरूको अन्य अरू साथीहरू 54-55 जना पनि ठगी पर्नु भएको छ भन्नुभएको थियो होइन, उहाँहरूको चाहिँ के छ त माग, उहाँहरू के भन्नुहुन्छ, उहाँहरूसँग तपाईँहरूको अलिअलि कन्ट्याक्ट हुन्छ होला?
उहाँहरूसँग हामी कन्ट्याक्ट चाहिँ छैनौँ, मेन पावर जाँदा मात्रै।
उहाँहरूको त हामी मेन पावर जाँदाखेरिको चिनजान मात्रै हो होइन।
हजुर
हजुर,
उहाँहरूले चाहिँ अब मलाई लाग्छ जहाँसम्म धेरै जसो चाहिँ अब हामी त यसो बोल्ने अलिकति बोल्ने भएकोले मात्रै हो, कतिजना त बोल्न नजान्नेहरू नै हुनुहुन्छ होइन।
हजुर। ए बिचराहरू।
एकदम अब दुःख पाएकै नै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब केही गर्न सकिँदैन। मलाई नै मेन पावर जाँदाखेरि 10-12 जना साथीहरूले केही गर्नुपर्छ केही गरिदिनु न भनेर मसँग नै कुरा राख्नु भएको थियो। अनि ल त्यसो हो भने मैले ठुलै काम पाएछु भनेर म काठमाडौँ गएको थिएँ।
ए हजुर।
त्यसबाट आश थियो, आश पनि भएन, निराश भयो।
ए हजुर।
अनि फर्केर आउँदा पछि अनि मैले लास्टमा अनि उहाँ सरको भिडियोहरू हेरेको कारणले गर्दाखेरि उहाँलाई गुहार माग्नलाई उहाँको घरै आइपुगेको।
अहिले कुमार दाईको घरैमा आइपुग्नु भयो नि त तपाईँहरू होइन। जस्तै तपाईँ चाहिँ के भन्नुहुन्छ त, तपाईँको एजेन्टले अहिले हेरिराख्नु भएको छ भने यो भिडियो?
यो हाम्रो अहिले जुन हामी ठगी परेर यहाँ आएको छौँ होइन, हामी
हजुर। अहिले मिडिया सामु नै आइपुग्नु भयो तपाईँहरू होइन, उहाँलाई भन्नुभएको थियो तपाईँले यदि पैसा दिनु भएन यताउति गर्नु भएन भने मिडियामा नै आउँछु भन्नुभएको थियो तपाईँहरूले।
हजुर
भनेको उहाँले मिडियामा नजा न, हाम्रो पनि अब
भनेको सबै भनेको
होइन मिडियामा त आउनुभयो तर उहाँको फोटोहरू केही देखाएको छैन होइन, त्यसले गर्दा त्यति असर छैन।
केही देखाएको छैन,
सोमबार पैसा दिएन भने चाहिँ मङ्गलबार गर्ने।
मिडियामा केही नजानु, कानुनमा पनि केही मुद्दा सुद्धा केही नहाल्नु, म पैसा फलानु बार दिन्छु, ढिस्का बार दिन्छु भनिदिने, त्यसपछि त्यो फेरि टारिदिने, त्यो भएको सकेपछि फेरि ला यस्तो भयो भनेर समस्या देखाउने।
200 पल्ट भनिसक्यो उसले, एकैछिनमा पठाइदिन्छु भन्ने, अनि एकछिनमा अनि फेरि फोन गरौँ मोबाइल स्विच अफ हुने, त्यस्तो त्यस्तो हुन्छ। अनि
के तपाईँहरू चाहिँ अति नै चार भइसकेपछि मात्रै मिडियामा आउनु भएको हो, धेरै गरेर होइन,
हजुर, अति चार धेरै भयो, धेरै।
हजुर
धेरै गरिसक्नुभयो, धेरै गर्दा नभएपछि नहुने रहेछ भनेर अहिले मिडियामा आउनु भएको हो।
हजुर, अनि मैले त अनेक अनेक उसलाई मान्छे चिनेकै नजिकै रिलेटिभ मान्छे बा दिन्छ कि भनेर बाहना बनाएर नि भने होइन,
लु
हजुर।
फकाएरै भने पछि केही सिपे चलेन उसले।
केही।
ल ल भएको भएको
ल ठिक छ, अब हामी लगभग अन्त्यमा छौँ होइन। अब म अन्त्यमा कुमार दाईसँगै थोरै अलिकति भन्न चाहन्छु। दाजु अन्त्यमा अब के भन्नुहुन्छ, यदि त्यही एजेन्टले होइन
त्यही हो। अब यो
अर्जुन कार्कीले हेरेको छ यदि भने होइन,
भने उहाँहरूको पैसा अर्जुन कार्की जिल्लामा के भन्छ, उहाँहरूको पैसा किरण कार्की
किरण कार्की।
किरण कार्की सरी,
जिल्लामा के भन्न चाहन्छु भने उहाँहरूको पैसा मिलाइदिनु होला, नमिलाएमा काठमाडौँमा यी दिनेश राईहरू जस्तोलाई यस्तोहरूलाई जस्तो लगेर 7 करोड ठग्नेलाई हामीले काठमाडौँ लगेको छौँ, फुलमाला लाएर तपाईँलाई पनि लानु नपरोस् होइन, म यति मात्रै भन्छु।
7 करोड ठग्ने। हजुर,
अनि यो दिनेश राईसँग भोजपुरको कोहीले लिनु छ भने काठमाडौँ टेकुमा जानु सक्नुहुनेछ है यो।
यो ऊ व्यक्ति छ चाहिँ होइन 7 करोड ठगी पर्नेमा जो जो पर्नु भएको छ ऊ मान्छेलाई चाहिँ पक्रिएको छ, कुमार राई मार्फत पक्रिनु भएको छ होइन त दाइ?
ल
ल दाजु, ल सबैजनालाई धेरै धन्यवाद होइन, तपाईँहरूको अवश्य पनि सक्सेस हुनुहुन्छ अथवा।
ल ल हस् त लु, हाम्रो पत्रकार साथीलाई पनि धन्यवाद, हाम्रो दुई कुरा मौका राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल हवस् त हवस्।